दाई, यहाँको सुस्वास्थ्यको कामना, ताली बजाएर सबैले स्वागत गरिदिन म आग्रह गर्छु।
हजुर नमस्ते। कान्छी हो, कान्छी छोरी।
कान्छी छोरी।
निरुता, निरुता, निरुता मैना, निरुता बहिनी, निरुता मैनाली।
निरुता?
या।
निरुता कति राम्रो नाम, हिरोइनको नाम पो रहेछ त।
मेरो छोरी हो।
कस्तो लाग्छ हजुरलाई छोरीहरूको यसो पढाइ लेखाइ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको मजाले पढ्छन् घरमा?
राम्रो छ, राम्रो छ।
हजुर।
राम्रो छ, के गर्नु अब अशक्त छु म, के गर्न सकिनँ।
कसले झगडा गर्छ, बहिनीले कि दिदीले?
दिदीले।
अमै हो,
दिदीभन्दा बाबाको माया लाग्छ।
ए दिदी भन्दा बाबाको माया लाग्छ अरे। हेर त ला, बाबा त हेर न कति धेरै माया गर्दो रहेछ छोरीले भन्दा, रुनु पो भयो त। बाबा नरुनु भन।
बाबा नरुनु।
पवन मैनालीज्यू प्रवेश गर्दै हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ। पवन दाई, यहाँको सुस्वास्थ्यको कामना, ताली बजाएर सबैले स्वागत गरिदिन म आग्रह गर्छु।
हजुर नमस्ते।
भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान सुशीला आचार्य सुस्वास्थ्य कामना सम्मान 2082 सम्मान पत्र। वरिष्ठ कलाकार पवन मैनालीज्यू, विगत लामो समयदेखि नेपाली चलचित्र तथा कला क्षेत्रमा यहाँले पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान एक अक्षरेपी 50,001 रुपियाँ मात्र राशिसहित यो वर्षको सुशीला आचार्य सुस्वास्थ्य कामना सम्मान 2082ले यहाँलाई सम्मानित गर्दछ। सहयोगी हातहरू City Express Money Transfer, Amar Chhetri Foundation, भजन श्रीमणि राष्ट्रगायक भक्तराज आचार्य संरक्षक, अध्यक्ष सुशीला आचार्य। मिति 2083 जेठ 24 गते। पवन मैनालीज्यूलाई फेरि पनि बधाई।
धन्यवाद हजुर। म बढी बुझ्दैन व्यवहारले। धन्यवाद। धन्यवाद, धन्यवाद। Don't have word.
यता कोही
भक्त कोही न हो, कोही न हो, भक्त कोही न हो। महान महान मान्छे, महान महान।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद।
नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला मेरो साथमा चाहिँ कलाकार पवन मैनाली हुनुहुन्छ, जसलाई चाहिँ अहिले यति धेरै माया गर्नुभएको छ दर्शकहरूले, यति धेरै हुन्छ नि खोज्नुहुन्छ हजुरलाई होइन।
धन्यवाद।
फर्स्टमा त हजुरलाई धेरै धेरै बधाई छ, यो आजको सुस्वास्थ्य कामना सम्मान पाउनु भएको छ हजुरले सुशीला आचार्य यानि कि भक्तराज आचार्यको राष्ट्रिय सङ्गीत सम्मानमा चाहिँ हजुरलाई पनि यसरी सुस्वास्थ्यको सम्मानको कामना गर्दै आज हजुरलाई यसरी सम्मान दिनुभएको छ होइन। कस्तो लागिरहेछ? पहिलो प्रश्न त मेरो हजुर।
म शब्द छैन। I don't have, I don't have.
हजुर हजुर
शब्द शब्द छैन, शब्द छैन।
हजुर, सक्दै छैन। हजुर, हजुरलाई आउन ओर्न यहाँ माथिसम्म आउँदा कतिको गाह्रो भयो? किनभने यो दोस्रो तलामा छ होइन, जहाँ कार्यक्रम।
गाह्रो त हुन्छ, गाह्रो त हुन्छ, तर कलाको लागि होस्।
हजुर
म मर्न चाहन्छु कलाको लागि।
हजुर हजुर। मन
मर्न चाहन्छु कलाको लागि, मर्न चाहन्छु म। गाह्रो के गाह्रो के गाह्रो छ के छैन, गाह्रो होस् के छैन। अब म मर्न चाहन्छु, मर्न चाहन्छु कलाको लागि।
केही छैन कलाको लागि।
यस।
ओके, यो हजुरले सत्य स्वरूपजीसँग कुराकानी गर्नुभयो कि भएन?
मेरो पुरानो पुरानो साथी हो, भाइहरू एकाडेमीमा they are नि।
हजुरलाई पुरानो साथी हो। हजुर हजुर हजुर। र हजुरले भर्खरै यो will chair चाहिँ होइन, हजुरलाई यति माया गरेर चाहिँ यो will chair दिनुभएको थियो। यो अहिले हजुर बसिराख्नु भएको will chair चाहिँ कसको थ्रुबाट आएको हो? यो चाहिँ कसले दिनुभएको हो?
घरमा दुईवटा तिनवटा छ।
तिनवटा छ है अहिले will chair, तिनवटा भइसक्यो।
यो चाहिँ कसको?
हजुर
यहीँको, यो यहीँको।
हजुर हजुर। यो प्रकाश सुवेदीजीले दिनुभएको will chair हो?
होइन, घरमा छ, घरमा छ।
घरमा छ, घरमा छ। कतिको सजिलो भएको छ हजुरलाई जीवन हुन्छ नि यो will चेयरमा चढेदेखि चाहिँ?
व्हिलचेयरले व्हिलचेयर हुन्न कि, व्हिलचेयर सजिलो हुन्न, खालि सहज अलिअलि अलिअलि सपोर्ट के भन्ने, त्यही के भन्ने, सबै शब्द छैन।
सजिलो हुनु अलिअलि। हजुर हजुर।
आस, बाँच्ने आस त सजिलो हुन्छ
बाँच्ने आस, अलिकति सपोर्ट, थोरै सपोर्ट, अलिअलि सहज भएको छ।
अलिअलि सहज बाँच्न। यो हिँड्न मजा त कहाँ हिँड्न हिँड्न मजा, हिँड्न मजा होइन।
हजुर हजुर
हिँड्थेँ, पढ्थेँ, अभिनय गर्थेँ।
हजुर हजुर।
I want act, I want act every type, every time, every type.
You want to act है?
कस्तो कस्तो एक्टहरू गर्न मन छ हजुरलाई?
Every time, every time.
Every type of act.
Yeah.
हजुर,
I don't do. म
पहिला गरे यस्तै भिलेनवाला
जे पनि गर्छु। म कलाकार हो, मिलेन होइन, म कलाकार मात्र कलाकार, विशुद्ध कलाकार।
जे पनि कलाकार। हजुर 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 हजुर।
I can crying, crying.
You can try, you can cry.
Yeah, I can kick.
हजुर,
I can laugh. Everything,
you can try anything, everything, everything.
everything, everything. Yeah.
हजुर, ओके। हजुरको परिवारसँगै आउनुभएको छ अहिले होइन? हजुरलाई यसरी विलचेयरमा लिएर आउँदा चाहिँ, यसरी विलचेयरमा चढेको देख्दा चाहिँ कति दर्शकहरू चाहिँ खुसी हुनुभएको थियो क्या, बल्ल पवन दाईको लाइफ चाहिँ अलिकति सजिलो हुने भयो, अलिकति सपोर्ट हुने भयो भनेर होइन? यो हजुरलाई धेरैजनाले चाहिँ खोजेर यसरी सम्मान गर्ने, सहयोग गर्ने अहिले यति धेरै बढाएको छ होइन? कतिजनाले सोध्नुहुन्छ नम्बर कति हो, उहाँलाई सहयोग गर्न चाहन्छौँ भनेर भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ अहिले जीवन अलिकति हजुर
Thank you, thank you. त्यो भएर छैन, शब्द छैन, शब्द छैन।
सधैँ छैन है।
धेरै धन्यवाद, धन्यवाद।
हजुर,
बाँच्नु सजिलो, बाँच्नु सजिलो भयो, सजिलो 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 होस्।
बाँच्न सजिलो भएको छ,
काल मान्छे मर्छ होइन, तर सजिलो सहज भयो।
सहज भयो।
म त के हो, दुर्सत्य हो, मर्ने मान्छे मर्दैन, दुर्सत्य, दुर्सत्य, तर सजिलो, बाँच्नु सजिलो, काल गर्न।
हजुर हजुर। ओके, यता फ्यामिली हजुरको परिवार पनि हुनुहुन्छ, म बोलाउन चाहेँ होइन? दुईजना एकदम प्यारी छोरीहरू हुनुहुँदो रहेछ। हजुर, कान्छी छोरी
कान्छी हो, कान्छी छोरी निरुता, निरुता, निरुता बहिनी, निरुता बहिनी, निरुता मैनाली।
निरुता।
या
निरुता कति राम्रो नाम, हिरोइनको नाम पो रहेछ त।
मेरो छोरी हो।
निरुता हो?
हो।
के पुरै नाम, हजुरको पुरै नाम के हो भनिदिनु त?
निरुता मैनाली।
निरुता मैनाली। वा, कति राम्रो नाम। यो नाम कसले राखिदियो निरुता?
बाबा र मम्मी।
बाबा र मम्मीले। अनि यता जेठी छोरी हुनुहुन्छ, हजुरको नाम?
सुजाता मैनाली।
सुजाता मैनाली। हजुरहरू कति कति वर्षको?
म 7 वर्षको।
7 वर्षको। हजुर 13 वर्षको।
म 13।
है, कति ठुली ठुली छोरी है। बाबालाई कतिको हेल्प गर्नुहुन्छ? बाबालाई हिँड्दा ओर्दा या त बाबासँगै गफ गर्ने, बस्ने, बाबा भनेर बोलाउने, कतिको सपोर्ट गर्नुहुन्छ बाबालाई, कतिको सहयोग गर्नुहुन्छ घरमा?
धेरै।
धेरै है। कति माया लाग्छ बाबाको निरुतालाई?
धेरै।
कति धेरै,
धेरै।
धेरै
कति धेरै? यता यता बाबालाई देखाइदिनु न त, कति माया लाग्छ बाबाको। बाबालाई हेरेर निरुताले कति माया गर्छ देखाउनु त बाबालाई।
धेरै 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 होइन,
धेरै।
कति धेरै हातले, यति धेरै, यति धेरै।
होइन, धेरै।
के माया लाग्छ एकदम धेरै बाबाको?
बाबाको
के माया लाग्छ एकदम धेरै
सपोर्ट गर्न।
बाबाले? सपोर्ट हो। आज बाबाले के पाउनु भएको?
बाबाले
सम्मान।
आज के सम्मान पाउनु भएको?
सम्मान।
ए, अनि कतिको खुसी लागिरहेछ नानुलाई?
धेरै।
धेरै। यता नानु त धेरै बुझ्ने भइसक्नु भएको छ है अहिले।
हजुर।
हजुर, कस्तो कतिको हुन्छ नि तपाईँले चाहिँ बाबालाई कतिको हेल्प गर्नुहुन्छ यसो बाबालाई उठ्न बस्न होइन, मामुले जस्तै मामु नहुँदा कतिको सहयोग गर्नुहुन्छ बाबालाई, कतिको सक्नुहुन्छ?
मम्मी घरमा नहुँदा बाबा उता यता हिँड्न नसकेको बेला बाबाको हात डोराइदिन्छु अनि बाबा
हजुर हो। कति कति माया लाग्छ बाबाको?
धेरै।
धेरै लाग्छ है? कति लाग्छ?
मम्मीको भन्दा बढी बाबाको।
यति धेरै लाग्छ बाबाको लाग्छ? हेर त कति माया है। दुईजना छोरीहरू कति भाग्यमानी बाबा क्या हजुर। हेर्नु त दुईजना यति के भन्नु अब, यति ठुलो उपहार पाउनु भएको छ जिन्दगीको है।
Cute, cute, cute,
cute. अनि यता चाहिँ सुजाता चाहिँ beautiful cute.
cute. Both are cute, both are cute, both are cute.
हजुर, कतिको छेउमा आउँछन् बाबा भनेर कतिको माया गर्छन्, लुटपुटिन्छन्।
आउँछन्।
ओके, दिदीबहिनीलाई मैले सँगै राखिदिएको नि, नछुट्याइदिएको। कतिको मिल्नुहुन्छ दुईजना दिदीबहिनी कि झगडा पर्छ कहिलेकाहीँ?
कहिलेकाहीँ झगडा पर्छ।
कहिले पर्छ झगडा? हो, कसले झगडा गर्छ, बहिनीले कि दिदीले?
दिदीले।
आमै हो, के कुरामा झगडा गर्नुहुन्छ दिदीले?
थोरै कुरामा मात्र आज मोबाइल बिग्रेको चार्जर लगाउँ भन्दा कुट्न आएको।
हो र? हो र?
हो।
हो। अनि दिदीको कतिको माया लाग्छ? लाग्दैन कि क्या हो? लाग्दैन जस्तो छ। ल, दिदीको माया लाग्दैन जस्तो छ। हो निरुता?
दिदीभन्दा बाबाको माया लाग्छ।
ए, दिदीभन्दा बाबाको माया लाग्छ अरे। हेर त ला, बाबा त हेर न कति धेरै माया गर्दो रहेछ छोरीले भन्दा रुनु पो भयो त। बाबा नरुनु भन
बाबा नरु।
है। बाबा कति धेरै छोरीले कति माया गरेको भएर बाबा इमोसनल हुनुभयो। Thank you अरे बाबाले।
Thank you.
Welcome भनौँ।
Welcome.
Welcome.
निरुता ठुली भएर के बन्ने पछि? बाबा जस्तै कलाकार बन्ने हो?
हो।
हो? ए होइन होला।
हो।
सुजातालाई के बन्न मन छ पछि ठुली भएर?
एक्टर।
एक्टरै बन्न मन छ। हेर्नु त दुवैजना छोरीलाई एक्टर बन्न मन रहेछ।
राम्रो।
राम्रो है, हजुरकै पाइला पछ्याउने रहेछन् नि त छोरीहरूले।
पछ्याउनु शुभकामना।
है, बाबाको फिल्महरू हेरेको छ?
बाबासँग बसेर हेरेँ,
हो, सँगै बसेर कस्तो लाग्यो त बाबाको अभिनय? बाबा कलाकारको रूपमा कस्तो हुनुहुँदो रहेछ?
धेरै राम्रो लाग्यो मलाई।
धेरै राम्रो है। हो, कस्तो लाग्यो निरुतालाई बाबाको एक्टिङ कस्तो लाग्यो?
हो।
जाडा हेरेको थिएन,
पिन्जडा हेरेको थियो? कुन फिल्म हेरेको थियो अरे?
पिन्जडा।
पिन्जडा। अनि बाबा कस्तो हुनुहुँदो रहेछ पिन्जडामा?
राम्रो।
राम्रो है। अनि पछि ठुली डर लाग्छ,
अलि डर लाग्छ, अलिअलि डर।
तर रियल लाइफमा त बाबा स्विट हुनुहुन्छ नि त होइन?
हजुर,
बाबा एकदमै धेरै राम्रो पक्ष चाहिँ के लाग्छ बाबाको? एकदम बाबाको एकदम राम्रो सुन्दर पक्ष चाहिँ के लाग्छ? बाबाले धेरै माया गर्नुहुन्छ कि राम्रो पढ भनेर हेल्प गर्नुहुन्छ कि सपोर्ट गर्नुहुन्छ कि के कुरा चाहिँ एकदम मनपर्छ बाबाको?
सपोर्ट गर्नुहुन्छ अनि राम्रोसँग पढ भन्नुहुन्छ।
ए भन्नुहुन्छ है। घरमा बाबा स्ट्रिक्ट कि मामु स्ट्रिक्ट?
मम्मी मामु।
खेल्ने ओर्ने कुरामा यताउति हो? निरुताको लागि त दिदी अरे हो
बाबा।
बाबा। भनेपछि ठुलो भएर बाबा जस्तै कलाकार हुने है। अनि बाबालाई चाहिँ यसो औषधिहरू खुवाउनु पर्दा ओर्दा, जस्तै यो खुवाउनु पर्छ, यो टाइममा यति बेला खुवाउनु पर्छ भनेर कतिको थाहा छ?
मम्मी नभएको बेला बाबालाई खाना खुवाउने अनि औषधि खुवाउने गर्छु।
हो। निरुताले चाहिँ बाबालाई केमा हेल्प गर्छिन् निरुताले चाहिँ?
मैले पनि औषधि खुवाउँछु।
हो, होइन होला?
हो।
हो सुजाता?
हो र म बाबालाई औषधि उसले कहिले दुध ल्याएर दिन्छ, औषधि खुवाउँछ।
यता दाइलाई पनि सोधौँ न, छोरीले हुन्छ नि नजिकै भएर त्यसरी अब औषधि खाने टाइम होइन, खानेकुरा खाने टाइम यसरी याद गरिदिँदा सजिलो हुन्छ नि होइन घरमा छोरीहरू हुँदा।
हुन्छ हुन्छ, गरेछ गरेछ।
हजुर।
म कालो हो, म खराब हो होला, तर छोरीहरू मेरो बुढी महान हो, महान हो मेरो
महान है, छोरीहरू त्यसै पनि महान।
महान बुढी महान।
बुढी महान, हजुरको श्रीमती महान।
दुई अवश्य धेरै छ, धेरै छ।
हजुर।
I don't have board.
हजुर, धेरै गर्नुभएको छ है। हजुर, मामुले चाहिँ हुन्छ नि बाबालाई एकदम धेरै केयर गरेको देख्नुहुन्छ नि है घरमा, अनि के लाग्छ कहिलेकाहीँ मामु थाक्नुभयो होला या त हामीले पनि सपोर्ट गर्नुपर्छ मामु बिचरा भन्ने लाग्छ कि लाग्दैन? यस्तो कामहरू कति गर्नुपर्छ भन्ने कुरा यसो मामुबाट यसो देख्दाखेरि के लाग्छ सुजातालाई? हेल्प गरौँ जस्तो लाग्छ?
मम्मीले बाबालाई त्यो गरेको देखेर बाबा बिचरा भनेर मलाई त्यस्तो गरौँ गरौँ।
अनि बाबाले will chair पाए पछाडि चाहिँ कतिको खुसी लागिरहेछ अहिले? बाबालाई सजिलो भएको छ नि है डोर्याउन? पहिलाभन्दा अहिले कतिको सजिलो भएको छ?
पहिलाको भन्दा धेरै राम्रो भयो।
राम्रो भएको छ है। हो निरुता, पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले हो?
हो।
अनि आज बाबाले के पाउनु भएको रे?
सामान।
सम्मान पाउनु भएको हो? के सम्मान भन्दो रहेछ यसलाई?
Bhaktaraj, Bhaktaraj.
Sushila आचार्य सुस्वास्थ्य कामना।
बाबाको स्वास्थ्य राम्रो होस् भनेर कामना गरेर चाहिँ आज यो सम्मान दिएको है। अनि बाबाको एक्टिङ गरेर देखाउन आउँछ कि आउँदैन? कलाकार हुने मान्छेहरूको यसो हेरौँ न आज। खोइ त अनि भविष्यको कलाकारहरूको खै हेरौँ त अलिकति एक्टिङ।
गायिका गायिका होइन, गायिका।
गीत गाउन आउँछ? आउँछ? वा ल सुनौँ त एक लाइन।
गाउँ त, गाउँ त,
ल त बाबाको लागि आज एक लाइन गाइदिनु त निरुताले।
गाउन
ल हामी रेडी है क्ल्याप गर्न।
बिर्सियो
बिर्स्यो?
बाबाको छेउमा बसेर गाउने गर्छ, म गीत लगाइदिन्छु, सिक्छ।
ए लु त लु त, आज हामी पनि सुन्छौँ ल त। हजुरले रिक्वेस्ट गर्नु पऱ्यो छोरीलाई।
छोरी गाउँ हेर त,
गाउ।
पहिला
लजाइरहेछ, लजाइ।
लजाएर हो, लजाउनै पर्दैन, कस्तो राम्रो सबैले देख्नुहुन्छ झन्, अनि कस्तो ट्यालेन्टेड रहेछ हौ निरुता त भन्नुहुन्छ।
त्यही त।
एक लाइन मात्रै, एक लाइन, ओन्ली वान लाइन।
गाइदेऊ न, स्कुलमा सिकाएको गाउँदा नि हुन्छ।
स्कुलमा सिकाएको के के सिकेको रहेछ खै त?
गाउ। हेर लजायो।
रुन लाग्यो क्या हो निरुता त?
मुखला रुको।
हो। ल ल, गाउनु पर्दैन, गाउनु पर्दैन, ल नगाउने नगाउने।
नगाउनु, बोल्ने मात्र नगाउनु।
सुजाताले गाउने अब। निरु त कति क्युट देखेको, कति राम्री। यो नाना कसले किनिदिएको? लुगा कसले किनिदिएको?
नरो के नरो, छोड।
लुगा कसले किनिदिएको भनिदिनु न त।
किन रोको
गाउन।
गीत गाउनुपर्छ।
हुनु नगर्नु।
ल ल, गाउनु पर्दैन, गाउनु पर्दैन। यो नाना कसले किनिदिएको भनिदिनु न त, कति क्युट देखाएको छ आज।
कसले किनिदिएको?
कसले किनिदिएको?
ल फुपूले पठाइदिइसकेको थियो, बिन्दु फुपूले।
के अरे? ए फुपूले किनिदिएको? कति राम्रो देखेछ है।
उसको बर्थडेमा बर्थडे गिफ्ट दिनुभएको थियो।
बर्थडे गिफ्ट हो? ए कति राम्रो, त्यही भएर पो कति राम्रो देखाएको रहेछ है, कति राम्रो देखाएको छ नि है छोरीलाई। हेर त बाबाले पनि भन्दै हुनुहुन्छ, अब हाँसिदेऊ। तिमी बाबाको नाम के अरे
बाबाको नाम के हो?
भनिदेऊ त, बाबाको नाम के अरे?
पवन मैनाली।
पवन मैनाली। पवन मैनाली के गर्नुहुन्छ? के गर्नुहुन्छ पवन मैनालीले?
के गर्नुहुन्छ बाबाले? काम के गर्नुहुन्छ?
बाई।
के गर्नुहुन्छ?
काम के गर्नुहुन्छ अरे के बाबाले?
के गर्नुहुन्छ बाबाले?
मलाई थाहा छैन।
थाहा छैन।
ल
अनि बाबा कलाकार होइन त अनि?
हो।
हो? हो नि होइन? बाबाले अहिले कुन सिरियल गर्दै हुनुहुन्छ?
सौता सिरियल।
साइलो सिरियल।
साइली। पढाइमा को ट्यालेन्ट छ दुईजनामा, सुजाता कि निरुता?
म
निरुता, निरुता होला।
हेर न हाँसेको हजार। फर्स्ट हो?
First
First girl, wow.
just pass.
Second, third, fourth यो।
ए निरुता चाहिँ फर्स्ट गर्ल हो क्लासको?
क्लास
वाउ, स्कुलकै फर्स्ट गर्ल।
स्कुलको
वाउ, कसले पढाएर यस्तो ट्यालेन्टेड?
Ma'am सरले, सर म्यामले,
दिदीले पढाएर हो कि सरले?
सर म्यामले।
मैले होमवर्कमा हेल्प गर्छु।
अनि घरमा कसले हेल्प गर्छ होमवर्क गर्न?
मैले गर्छु, कहिले मम्मीले गर्नुहुन्छ। अनि ऊ चाहिँ फेरि मैले होमवर्क सिकाउँदा रुँदैको मम्मीसँग जाने।
त्यही पनि फर्स्ट त भइहाल्दो रहेछ नि होइन? होइन? कस्तो लाग्छ हजुरलाई छोरीहरूको यसो पढाइ लेखाइ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको मजाले पढ्छन् घरमा?
राम्रो राम्रो छ, राम्रो छ, राम्रो छ।
हजुर।
के गर्नु अब, असुद छु म, के गर्न सकिनँ आफूलाई, समाजलाई के सकिनँ, मेन राष्ट्रलाई गर्न सकिनँ केही पनि। आफू चाहिँ पनि बात छ तर मेन चाहियो समाज, राष्ट्रलाई गर्नु पऱ्यो, त्यो सकिनँ, दुर्भाग्य
हेलो
गर्थेँ।
के हजुरलाई एकदम राष्ट्रको लागि समाजको लागि एकदम ठुलो काम केही गर्ने यस्तो एकदम ठुलो इच्छा छ?
के छ र अरूले मन नदिन, अभिनयले अभिनयमा अरू छैन, अरू छैन।
अभिनयले।
ज्यान छ, शरीर छैन, मन छ। समाजसेवा, समाज पहिले गर्थेँ, गरेको थिएँ पहिले सरलाई अध्यक्ष, उहाँको अध्यक्ष थिएँ क्लब।
समाजसेवा गर्नुमा पहिला गर्नुभएको छ सरलाई। ओके, हजुरलाई मैले चाहिँ हुन्छ नि सुजाता र निरुता यानि कि छोरीहरू जन्मिँदाको त्यो क्षण थोरै आज सम्झिनुहुन्छ, कस्तो थियो उहाँहरू जन्मिँदाको क्षण थोरै आज सम्झिनु न।
बिबिसी किन किन र किन र
हजुरलाई यसो याद छ छोरीहरू जन्मिँदाको त्यो क्षण?
छैन, मम्मीलाई थाहा छ, म I don't know.
याद छैन मम्मीलाई? हजुर उहाँ घरमा यसो सानो बच्चा यसो जन्मेर लिएर आउँदाको त्यो क्षणहरू हजुरलाई अलिअलि याद छ कि छैन?
उहाँ के, उहाँ कहाँ रे प्रस्तुति अन्त म सुने, I heard only I heard, त्यो पछि देखेँ
प्रसुति। हजुरले सुन्नु मात्रै भयो, you heard. हजुर, उहाँहरूले यसो काखमा लिनुभएको थियो, हातमा लिनुभयो यसो सानो हुँदा?
ऊ त्यहाँ, मैले होइन, हात छैन मेरो, अरू उसले
हजुर हजुर।
नर्सले मम्मीले
एउटा सुजाताको नाम सुजाता होइन, निरुताको चाहिँ ठ्याक्कै हिरोइनको नामसँग ठ्याक्कै मिल्दो रहेछ क्या, निरुता सिंहसँग। कसरी निरुता नाम कसरी जुर्यो नानीको?
कसरी कसरी
कसरी निरुता भयो नाम? कसले राखिदिएको? मामुले हो?
बाबालाई निरुता सिंह मनपर्थ्यो होला, त्यो नाम,
हो?
यो she's a good girl, actress, yeah, धेरै असल असल व्यक्ति, असल मान्छे हो,
Niruta Singh. हजुर हजुर।
त्यही भएर बहिनीको नाम राख्नु भएको।
ए निरुता सिंह मन परेकोले गर्दाखेरि छोरीको नाम निरुता।
असल मान्छे हो, त्यति हो।
हो। हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा निरुता र सुजातालाई thank you so much र राम्रो पढ्नु है त। Thank you Niruta,
Welcome
Thank you.
thank you Sujata.
भन्दा welcome.
मम्मीले।
खास अब हामीले यो मुवाको नामको पुरस्कार चाहिँ कुनै पनि भनौँ न अरेन्जरदेखि लिएर म्युजिकसँगै फिल्डमै रिलेटेड विशेष चाहिँ पर्दा पछाडिका जसको स्वास्थ्यमा चाहिँ केही मतलब भनौँ न त्यो सम्मानले मतलब
हजुर।
सहज
दोसल्ला मात्रै ओढाउने, ताम्रपत्र मात्रै दिनुभन्दा नि एउटा कुनै एउटा अर्थ के समथिङ जति आउँछ त्यसले एक महिनासम्म भयो भने औषधि खान पुगोस् भन्ने।
हजुर।
किनभने हामी सत्य र मेरो पनि बुवा बिरामी हुँदाखेरि हामीले त्योबाट हामीलाई थाहा छ क्या त्यसको कति भ्याल्यु हुन्छ भन्ने कुरा।
हो,
र यसमा चाहिँ अब यो कलाकार चाहिँ हामीले पोहोर चाहिँ घनश्याम गौतमबाट सुरु गरे हो। घनश्याम पनि चलचित्रको थियो, तर पवन दाईको चाहिँ विशेष कुरा गर्दाखेरि सत्य र म एकदमै ठुलो फ्यान हो उहाँको होइन।
हजुर।
पहिला उहाँको अभिनय, उहाँको हरेक चिजहरू हामीले हरेक उहाँले खेलेका चिजहरू हामीले हेरेका छौँ।
ड्रामा
अनि ड्रामादेखि लिएर होइन चलचित्रमा पछि निर्माण गर्नुभयो, त्यसमा पनि तपाईँको त्यो गेटअप भिलेन बनेर आउँदाखेरि त्यो दाईको ठुलो फ्यान हो।
हजुर। हो।
अनि सत्य र मेरो पहिला चाहिँ यो खास भन्यो नि यो सम्मान स्टार्ट भएदेखि नै दाईलाई हामीले खास सोचि नै रह्यो क्या। तर कहिलेकाहीँ हुन्छ नि के के कसो कसो हुन्छ हुँदा नमिल्ने नमिल्ने हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यसपछि मैले अब डिसाइड भएको थिएन, ठ्याक्क एक रात अगाडि चाहिँ अनुपकै यही भनौँ न उसमा चाहिँ न्युज फिल्मीमा चाहिँ मैले दाईको अन्तर्वार्ता हेरेँ।
के नमिलिरहँदा हजुर। न्युज फिल्मीबाटै।
अनि भोलिपल्ट बिहान चिया खाने बेला मैले सत्यलाई भने, सत्यले पनि ठ्याक्कै हेरेको रहेछ क्या, ओहो यार मनको कुरा हो यार त्यहाँ त्यो भनेपछि।
हजुर। हो।
किनभने दाईलाई एउटा चाहिँ नि आज सम्मानित हामीले गर्न पाउनु सत्य र मेरो लागि पनि ठुलो कुरा हो। किनभने हामीले भनौँ न एउटा बुवा पनि हाम्रो चाहिँ नि एउटा सानै, हामी सानै हुँदाखेरि बुवालाई क्यान्सर भएर जिब्रो अपरेसन गर्नु परेर काट्न परेपछि बुवा सङ्गीत क्षेत्रबाट टाढा बस्नु परेपछि त्यो मैले भने नि अघि अस्ति हामीले पवन दाईलाई फोन गर्दाखेरि भाउजूसँग कुरा गर्दाखेरि पवन दाईको यो फिल चाहिँ सत्य र मैले जति कसले पनि फिल गर्न सक्दैन होला कि पवन दाईको सन्तान र भाउजूलाई थाहा हुन्छ।
हो।
अनि जहिले पनि बुवाको नाम पनि भक्तराज आचार्य भइरह्यो भइरह्यो, तर मुवाले एउटा भाउजूले अथवा श्रीमतीले जति स्याहार्छिन् नि दाईलाई स्याहार्नलाई भाउजूको जति हात छ त्यो भाउजूको बारेमा अथवा त्यो श्रीमतीको कसैले सोध्या हुँदैन क्या।
हो।
त्यही भएर मुवाको नामको हामीले सुशीला भक्तराज आचार्य त सबले सोध्छन्, तर सुशीला आचार्यले त को पनि जीवन नै समर्पित छ नि त स्याहार्नलाई।
हो। हो। हो।
जस्तै भनौँ न दाईको भयो पवन मैनाली दाईको साथसाथै भाउजूको कति छ, त्यो भएर हामीले मुवाको नामको एउटा सम्मान सुरु गऱ्यौँ। दिएको पैसाले हप्ता दिन भयो भने औषधि खान पुगोस् क्या होइन, किनभने त्यो हप्ता दिन पनि औषधि खाने पैसा नहुँदाखेरि कस्तो अवस्था थियो भन्दाखेरि सत्य र मैले त हाम्रो बालपनदेखि नै हामीले फिल गरेका छौँ त त्यो कुरा।
हो।
त्यो भएर आज हामीले आफूले मन पराएको अब अर्को दिपक थापा दाई पनि हुनुहुन्थ्यो, दिपक दाई पनि एकदम अब अहिले किडनी डायलिसिस गरिरहनु भएको छ।
हो।
मैले भन्न खोजेको कुरा चाहिँ सम्मान भनेको चाहिँ एउटा चाहिँ नि आफ्नो सम्मानको एउटा स्तर, आफ्नो आफ्नो एउटा गरिमा त छ, तर हामीले दिएको सम्मानले चाहिँ 2 दिन भए पनि 3 दिन भए पनि हप्ता दिन भए पनि त्यो गर्न पुगोस् र उहाँ जस्तो कलाकार होइन, जस्तै हामीले जति पनि आज छान्छौँ र चलचित्र पनि हाम्रो भनौँ न हामी चलचित्रमा पनि अब सङ्गीत गर्छौँ, गाउँछौँ, सङ्गीत बाहेक चलचित्र पनि धेरै हेरिन्छ नि त।
हो।
त्यसबाहेक अब सङ्गीतको लागि मात्रै गर्नुपर्छ भन्ने पनि छैन, चलचित्रको लागि जो पनि हुनसक्छ।
हजुर।
कला भनेपछि सबै पऱ्यो।
कला।
त्यही भएर दाईसँग यसरी उभिनु पाउनु भने नि मैले हाम्रो ठुलो होइन दाई कहाँ त्यस्तो भन्नुभयो दाई, सत्य र मेरो सौभाग्य हो।
मेरो सौभाग्य हो।
किनभने दाईको त्यो उर्वर कालदेखि आज दाईलाई भनौँ न एउटा एउटा थोपा गरेर समुद्र बन्ने हो होइन।
हो।
एउटा चाहिँ यसरी गऱ्यो भने दाईमा एउटा हौसला मिल्छ।
हो।
सबभन्दा ठुलो कुरा आर्थिक सार्थिक दोसल्ला प्रमाणपत्र भन्ने आफ्नो ठाउँमा छन्, तर हौसला जुन मिल्छ नि दाइले अहिले भएन म सिरियल गरेर आएको छु यार भाइ भनेर भन्नुभयो अघि दाइले, त्यो
हो। हो।
साइलो साइलो
होइन साइलो
साइलो।
I'm साइलो
त्यो जति ठुलो कुरा त केही पनि होइन नि होइन।
हजुर।
दाइको सबभन्दा ठुलो कुरा मान्छे हाम्रो बुवालाई पनि भनौँ न जिब्रो क्यान्सर भएर
हो।
हो
जिब्रो काटिएपछि बुवा 30 वर्ष 50 सालमा भएको 80मा स्वर्ग भइसक्यो भनेपछि 30 वर्ष बाँच्यो। त्यो बाँच्नमा परिवारको साथीभाइको एउटा मोटिभेसन भनेको चाहिँ हुन्छ नि, त्यसले ठुलो कुरा याद राख्छ।
ठुलो
किनभने मान्छेलाई केही नभए पनि मान्छे चाँडो जान्छन्, मान्छे रोगी भए पनि एउटा मोटिभेसन छ, एउटा चाहिँ परिवारको साथ छ होइन, होस्टेमा हैँसी छ भने मान्छे बढी बाँच्छ नि त। त्यो भएर दाइको एउटा जुन यो उत्साह छ, म त आजभोलि दाइको अन्तर्वार्ताहरू हेरिरहेको छु
हजुर।
उठ्छ
हजुर।
होइन, ए आउनुपर्छ त्यो साइलोमा पनि दाइको बुलन्द अभिनय हुन्छ। म एकदमै म त्यसमा चाहिँ आशावादी छु।
हुन्छ होइन पनि त इन मन
त्यही त।
इनबर्न एक्टर है।
या
हजुर। ओके, यता सत्य सरलाई जस्तै हजुरहरू दुवैजनाले त्यही भिडियो हेरेरै फाइनलाइज गर्नुभएको होइन उहाँलाई सम्मान गरौँ?
हाम्रो पुरानो मित्र साथी
होइन, यस्तो छ, म भिडियोले चाहिँ एउटा ट्रिगर गर्यो, तर हामीले सोचेको चाहिँ पहिल्यैबाट थियो पवन
ऊर्जा
पहिल्यैबाट हो।
दाईलाई नै गर्नुपर्छ भन्ने थियो। किनभने एउटा प्रोग्राममा यमबराल दाईले गर्नुभएको थियो, एउटा यमबराल दाईले के अरे एउटा एकल साँझ गर्नुभएको थियो र दरबार मार्गमा दाईलाई एउटा सहयोग गर्नुभएको थियो, आर्थिक सहयोग।
नो हो
अनि त्यो बेलामा हामी पनि थियौँ त्यहाँ, अनि त्यो बेला हामीले पनि गर्नुपर्छ भने चाहिँ त्यहाँ आएको थियो होइन। र अघि सृष्टिले जोडेको कुरालाई अझै म प्रष्ट बनाइदिन्छु। हामीले जस्तै अघि यसले स्वरूपले पनि भनिसकेको छ, सुशीला आचार्य हाम्रो मुवा भनेको चाहिँ दियो मुनिको अँध्यारो हो। जहिले पनि बुवाको नाम अगाडि आउँछ, भक्तराज आचार्य, त्यसपछि सत्य स्वरूप। तर आफ्नो श्रीमानलाई त्यो आफ्नो सबै इच्छा आकाङ्क्षा सबैलाई आहुति दिएर, तिलाञ्जली दिएर श्रीमानको के अरे व्यथा, श्रीमानको पीर, श्रीमानको रोगसँगै आफू पनि रोगी व्यथित होइन भएर जसरी स्याहारेर त्यो मम्मीले जुन प्रकारको गर्स्यो र दुईवटा छोराहरूलाई एउटा पालन पोषण गरेर यो अवस्थासम्म ल्याउनेमा मम्मीले धेरै ठुलो त्याग गरिसकेको छ होइन। एउटा जवानी उमेरदेखि एउटा यो उमेरसम्ममा धेरै कुरा त्याग गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अनि अर्को कुरा एक्टलाई कसरी जोड्यो भन्ने कुरा, मम्मी थिएटर आर्टिस्ट हो। हाम्रो मम्मीले थिएटरमा नाटकहरू गरिसकेको छ। त्यति बेलाको होइन किङहरूबाट पनि मम्मीले ब्ल्याक एन्ड व्हाइटमा फोटोहरू पाएको छ। त्यही एक्ट नै ममा आयो होइन, ममा आयो। म पनि एक्ट गर्छु। मैले इनफ्याक्ट पवन दाईलाई म एकाडेमीमा म तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठान मैले 3 वर्ष जागिर खाएँ। म त्यहाँ ड्रामा पनि गर्थेँ, म गीत पनि गाउँथेँ। मैले दाईलाई त्यहीँ भेटेको हो होइन। अनि दाईसँग धेरै कुराहरू गर्थेँ। मैले दाईको एकदम तपाईँको आवाजको, दाईको एक्ट मात्रै कुरा हुन्छ, जसले पनि अपिरियन्सको कुरा गर्छ, तर भोइसको त्यो भोइस भन्ने एउटा उतार चढाव र भोइसको डेप्थ होइन, त्यो एक्टमा भोइसले पनि काम गर्छ, एक्सप्रेसनले गर्छ, भोइसको आफ्नै एक्ट हुन्छ क्या, त्यसको आफ्नै एउटा तौर तरिका छ।
उतार चढाव
अनि त्यसले गर्दाखेरि दाइसँग मेरो धेरै कुराहरू हुन्थ्यो। एकाडेमीको एउटा भनौँ न हामी चौरमा बसेर चिया खाएर दाइसँग मेरो हुन्थ्यो। यो 57-58 सालतिरको कुरा हो।
सिमगढा
शैलेन्द्र सिमखडा, रमेश अधिकारी अनि पवन दाई हामी बसेर खेम शर्मा पनि हुन्थ्यो, खेम शर्मा पनि हुन्थे, हामी कुरा गर्थ्यौँ।
यो असिन भित्रै
अनि त्यसले गर्दाखेरि फेरि बुवा पनि एक्टर हो। अर्को एउटा भनिदिन्छु, बुवा सिङ्गिङ गर्नुभन्दा अगाडि रामायणहरूमा बुवाले पनि रामको मुभीकाहरू धेरै सडक नाटकहरू गरिसकेको थियो होइन।
एक्ट गर्नुभएको छ। हजुर।
अनि त्यसले गर्दाखेरि ममा त्यो ब्लड आयो होइन। स्वरूपले नै गर्थ्यो, पछि गर्न छोड्यो।
हजुर।
तर अनि मैले त्यो चिजलाई म सानैमा मैले ड्रामा लेखेको थिएँ, 12 वर्षको उमेरमा ड्रामा लेखेर मैले आफै डिरेक्सन गरेको थिएँ। अनि त्यसले गर्दाखेरि त्यो चिज हामीले चाहिँ कला भनेपछि एक्टिङ पनि छ, सिङ्गिङ पनि छ भनेपछि हामीले चाहिँ यो चिजलाई चाहिँ लिएर जानुपर्छ।
सिङ्गिङ पनि छ।
अनि हामीले चाहिँ अलिकति मम्मीको नाम चाहिँ अनि भनौँ न अलिकति पछाडि जहिले पनि भक्तराज आचार्य सत्यस्वरूपमा त मम्मीको किन नाम आउँदैन भन्ने भयो हामीलाई। अनि मम्मीलाई चाहिँ जसरी मम्मीको नाम आइरहेको छैन, म्युजिसियनको नाम आउँदैन नि त, सङ्गीतकारको नाम आउँदैन नि त, त्यही भएर अनि हामीले चाहिँ सङ्गीतकार गीतकारहरूको लागि चाहिँ हामीले यो पुरस्कार राखेको थियौँ।
हो, आउँदैन। हो।
सुशीला आचार्य के अरे स्वास्थ्य कामना होइन, सुस्वास्थ्य कामना सम्मान। त्यो एउटा स्वस्थ भएको बेलामा त जसले पनि हाई भन्छ, हलो भन्छ, के छ तिम्रो भन्छ होइन। एउटा के अरे हिन्दीमा एउटा मैले अस्ति भर्खर के अरे एउटा सुनेको थिएँ क्या हाम्रो उसमा।
हजुर।
अनि एउटा भनिन्छ नि त्यसलाई के अरे सुखमा भएको सम्बन्धलाई चाहिँ रिस्ता भनिन्छ अरे क्या, सुखमा भएको सम्बन्धलाई। तर जब दुःखमा भएको सम्बन्ध छ त्यसलाई फरिस्ता भन्छ अरे क्या होइन। रिस्ता र सुखमा त जसले पनि रिस्ता जोड्न आउँछ, दुःख परेपछि आउँदैन।
त्यो राम्रो हो।
किन हाम्रो घरमा पनि कोही आएन, हाम्रो घरमा नि सङ्गीत किन बुवाले उहाँ दाइले भन्नुभएको थियो नि मेरो अब काम छैन भनेर, मेरोलाई कोहीले किन काम छैन नि त, बुवाले त्यही भन्छ नि त, अब मेरो काम छैन, म गाउन सक्दिनँ बजाउन सक्दिनँ भनेपछि त्यो रिस्ता र फरिस्तामा फरक छ क्या। दुःखको परेको बेलामा अघि सरले भने जस्तै हामीले हाम्रो सानो एउटा दिनो सहयोग हो त्यो 50,000 भनेको केही पनि होइन अहिले महँगाइको जमानामा। तर दाइलाई त्यो पैसा होइन, त्यो हाम्रो एउटा सद्भाव हो, आशीर्वाद हो। र भाउजूप्रतिको जुन सम्मान होइन, भाउजूले जुन मम्मीको नाममा भएको पुरस्कार, लक्ष्मी भाउजू होइन, भाउजूको नाम
सम्मान।
हो
हजुर, हजुर, हो, हजुर।
होइन लक्ष्मी भाउजू, लक्ष्मी भाउजू मैले अस्ति इन्टरभ्यूमा हेरेको थिएँ, प्रकाश दाईको इन्टरभ्यूमा हेर्दाखेरि मैले नाम थाहा पाएको थिएँ। अनि त्यसले गर्दाखेरि मम्मीको त्यो व्यथा त्यो भाउजूकोलाई थाहा छ क्या, भाउजूको व्यथा। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ ल यो कलाकारिता यो भोलि जसलाई नै गर्न सक्छौँ हामी, म्युजिकसँग मात्रै हामीले यसमा चाहिँ बाँधिएर बसेनौँ होला।
हो।
बुवाको सङ्गीत र गायककारलाई दिन्छौँ बुवाको सम्मान चाहिँ होइन, तर सुशीला आचार्य सुस्वास्थ्य कामना सम्मान भोलि एउटा टेक्निसियन हुन सक्ला, भोलि लाइटम्यानलाई करेन्ट लाग्ला, के होला के होला, जो पनि हुनसक्छ।
जो पनि हुनसक्छ। हजुर, कला क्षेत्रको जो पनि।
कला क्षेत्रको हामी मम्मीकोबाट चाहिँ उहाँहरूलाई जो चाहिँ अलिकति पर्दा पछाडि पनि रहेको हुन्छ, कसैले याद नगरिरहेको हुन्छ, ओझलमा हुन्छ नि, ओझलमा भयो भन्दामा होइन। अहिले अमेरिकामा अँध्यारो छ, सूर्य देखिँदैन होइन, अब भोलि यहाँ भरे यहाँ अन्धकार हुन्छ, तर सूर्य त छ नि, अँध्यारो मात्रै भयो नि त एकछिन भने जस्तै त्यो हिसाबमा हामीले निर्णय गरेका हौँ।
ओके, त हजुरलाई चाहिँ हुन्छ नि यसरी सम्झिनु भएको छ उहाँहरूले, फरिस्ता भएर आउनुभएको छ हजुरको लाइफमा होइन, कस्तो लागिरहेछ?
होइन फरिस्ता त होइन, होइन होइन त्यो होइन, रिस्ता हो।
ए होइन होइन, त्यो पनि होइन क्या, किनभने होइन
दाइसँगको मेन त रिस्ता नै
रिस्ता
होइन दाइ,
हो,
पुरानो पुरानो सम्बन्ध,
किनभने
पुरानो रिस्ता।
हाम्रो पुरानो सम्बन्ध, धेरै पुरानो सम्बन्ध।
मैले अघि भने नि, मैले त भने आज कुनै कुनै सम्मान पनि त्यो पाउने व्यक्ति योग्य छान्यो भने त्यो सम्मान पनि सम्मानित हुन्छ क्या, होइन?
मार्ग बनी मार्ग बनी मार्ग बल मार्ग बल
दाइलाई चाहिँ सम्मान गर्नु पाउनु हाम्रो ठुलो कुरा हो।
किनभने दाइभित्र चाहिँ हामीले के देख्छौँ भने सृष्टि दाइमा जुन एक्टको भोक छ नि, ऊर्जा एक्टको भोक क्या, अनि जुन त्यो एक्ट गरिरहेको पिक आवरमा बुवा पिक आवरमा गाइरहेको बेलामा बुवाले गाउन नसके जस्तै उहाँ नि पिक आवरमा भइरहेको बेलामा एक्ट गर्नु नसकेको हो नि त।
ऊर्जा,
भनेपछि त्यो पीडा त्यो उत्कण्ठा भित्र छ नि त, त्यो त उहाँलाई एक्लो बस्दाखेरि थाहा हुन्छ क्या, किन उहाँ त ट्रु आर्टिस्ट हो नि त। भनेपछि हामीले बुवाको त्यो भोगेको छौँ नि त, होइन त?
ए दाइ कहाँ सामान्य
सामान्य होइन, कस्तो भने एउटा सच्चा आर्टिस्ट हो दाइ, सच्चा आर्टिस्ट हो।
गीत लेख्नु भएको छ नि होइन?
अनि उहाँमा हुटुटी हुन्छ नि त, मनभित्र आउँछ नि त ज्वाला आँधी बेरी।
लेख्छु, लेख्छु, गीत लेख्छु।
उहाँले भन्छ क्या, मभित्र भयानक आँधी चल्याएको छ भन्छन्थ्यो क्या, उहाँभित्र त्यो भयानक आँधी छ क्या, त्यो आँधी कसैले देख्दैन क्या।
स्ट्रम।
इभन भनौँ न भाउजू पनि सुतिसक्नु भएको हुन्छ क्या, दाइको सुत्या हुन्न क्या, रातभरि आँखा खोलिरहेको हुन्छ क्या, म अहिले यहाँ गइरहेको हुन्थेँ, मेरो एक्ट सुटिङ भइरहेको हुन्थ्यो, म फिल्म भएर म बिजी भइरहेको हुन्थेँ, मैले डिरेक्सन गरिसकेको हुन्थेँ, त्यस्तो हुन्छ नि त।
म कति फिल्म
बुवालाई पनि त्यो हुन्थ्यो क्या।